हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो।
दर्शकबिन, चर्चित reality show The Voice of Nepal season 2 को टप 8मा पर्न सफल मेचु धीमाल अहिले हामीसँग भेट भएको छ। मेचु धीमाल अहिले उहाँको आफ्नै घर मोरङको उर्लाबारी 2 सुनझोडामा रहेको उहाँको आफ्नै घरमा उहाँसँग भेट भएको छ। मेचुजी नमस्कार,
नमस्ते,
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
thank you so much.
कहिले आइपुग्नुभयो घर?
आजै आएको म अघि बिहान, अनि आजको यो हाम्रो स्कुलको कार्यक्रमको लागि विशेष गरी चाहिँ आएको म।
अनि The Voice of Nepal season 2 को टप 8मा पर्न सफल भन्नुभयो है।
हजुर,
त्यसपछि तपाईँ टप 8बाट बाहिरिनुभयो, कस्तो फिल भयो त्यतिखेर?
बाहिरिँदाखेरिमा दुःख भन्ने कुरा चाहिँ के हदसम्म भयो होइन, तर निराशापन चाहिँ छाएन भन्छु म होइन। दुःख चाहिँ लाग्यो, बट यहाँहरूको अब सम्पूर्ण दर्शक श्रोताजनहरूको माया हौसला म आउट हुँदाखेरिमा पनि कम भयो भने पो म निराश हुनुपर्थ्यो होइन, झन् ज्यादा बढेको छ। त्यसैले विशेष चाहिँ म आउट भए पछाडि के भयो भन्दाखेरि अझ अगाडि बढ्छु भनेर हौसला कायम राखेर अगाडि बढिरहेको छु।
The voice of नेपालमा सहभागी मध्ये सबैभन्दा रुचाइएका अथवा अत्यधिक रुचाइएका मध्ये तपाईँ पनि पर्नुहुन्थ्यो। तपाईँ बाहिरिनुभयो टप 8बाट होइन? टप 8 पछि तपाईँलाई कस्तो फिल भयो? के कारण, जस्तै के कारणले तपाईँ बाहिरिनुभयो जस्तो लाग्छ?
कारण त अब हाम्रो भोटिङकै एउटा स्टेजमा आइसकेको हुनाले भोटिङ नै अब अलिक कम भएरै आउट भएको म होइन। मभन्दा अगाडि पनि जतिजना आउट हुनुभयो उहाँहरू पनि भोटकै आधारमा काउन्ट उहाँहरूको कम भएको हुनाले आउट हुनुभयो र म पनि त्यही एउटा सिलसिलामा रहेँ भन्छु म।
जस्तो अब होइन, the voice of Nepal season 2मा जाँदै गर्दाखेरि कसरी यात्रा तपाईँको तय भयो त्यो थोरै भनिदिनु न।
म खास त्यति बेला एउटा हाम्रै अब चिनेको सरले चाहिँ मलाई अडिसन दिनुपर्छ है भनेर भन्नुभएको थियो। अनि मैले हुन्छ भनेर एउटा डिजिटल अडिसनको लागि चाहिँ भिडियो पठाएको थिएँ मैले होइन भोइसमा। अनि अब त्यो त रिजल्ट आउनु टाइम थियो। अनि त्यति बेला म चाहिँ पूर्वै आएको थिएँ, हाम्रै सांस्कृतिक कार्यक्रम थियो त्यति बेला, त्यस जेठको बेलामा। र ठ्याक्क म यहाँ आउँदाखेरि नै कल आयो मलाई, अनि you're selected भनेर भोइसबाट। अनि त्यस पछाडि मलाई छिटो त्यहाँ बोलाइयो र म त्यसरी गएको छु अडिसन।
जस्तो त्यति बेला होइन सिलेक्ट भइराख्दाखेरि कस्तो कस्तो फिल भएको त्यतिखेर थोरै भनिदिनु न।
त्यतिखेर के भयो भन्दाखेरि प्रिपेयर म अलिक थिएँ होइन, त्यही भएर अब चाहिँ मैले गाउनुपर्छ, यो मैले प्लेटफर्म यस्तो यतिकै पाएको होइन, चान्चुने होइन। सो म धेरै एक्साइटेड थिएँ र एकदमै खुसी थिएँ।
तपाईँलाई थोरै रिक्वेस्ट गर्छु, डिजिटल अडिसनमा कुन गीत गाउनुभएको थोरै गुनगुनाउन सक्नुहुन्छ?
स्योर।
थोरै दुई लाइन
जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन, त्यसै त्यसै रिसाएर कहाँ गयो तिमी, त्यसै त्यसै रिसाएर कहाँ गयो तिमी, दोष सबै मलाई छाडी टाढा भयो तिमी, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। Thank you.
होइन। जस कोचेसहरूलाई, तिनजना कोचेसहरूलाई आफूतिर टर्न गर्न सफल हुनुभएको थियो र त्यतिखेरको क्षण सम्झिनु न, कस्तो लागिरहेको थियो त्यति बेला?
खास ब्लाइन्ड अडिसनमा एउटा अर्कै खालको एउटा माहौल छ होइन, थियो। त्यति बेला हुन्छ नि एउटा डर भन्दा पनि एक्साइटमेन्ट चाहिँ थियो मसँग चाहिँ होइन। लाइक एकजना त म फर्काउँछु भनेर कन्फिडेन्ट थियो मेरो। गएर म गाउँछु, मिठो गाउँछु, यदि टर्न भएन भने पनि it's okay, किनभने अब मैले एउटा फिल गरेर गाएँ भने त्यो नै मेरो एउटा सफलता हो भन्ने लागेर म अडिसनमा छिरेँ। अनि त्यति बेला अब म त आँखा एकदमै क्लोज गरेर गाइरहेको थिएँ होइन। मलाई खास थाहै थिएन, थाहै भएको थिएन कि कोही टर्न हुनु भइसकेको छ भनेर होइन। जब गाइसकेर म हेर्छु त है तिनजना, म एकदमै अचम्मित भएँ त्यति बेला।
सरप्राइज हुनुभयो।
अनि वाउ, तिनजना फर्किनु भएको रहेछ मेरो लागि भनेर है, धेरै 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 खुसी लागेको थियो। सो त्यो चाहिँ एउटा मैले आशा गरेको भन्दा पनि धेरै ठुलो मैले त्यति बेला एउटा सपोर्ट पाएँ भन्छु म कोचेसहरूबाट।
जस्तो अब सबैको आफ्नो प्रिपेयर हुन्छ, प्रिपेयर गरेर गएको हुन्छ त्यहाँनिर। अब म चाहिँ उहाँसँग जान्छु, उहाँ फर्किनु भयो भने भन्ने हुन्छ नि त। तपाईँलाई चाहिँ म कोसँग जान्छु जस्तो लागिरहेको थियो त्यति बेला?
खास त अब मैले भनिहालेँ, एकजना टर्न हुनुभयो भने जो भए पनि म उहाँसँगै जान्छु भन्ने लागेको थियो। तर त्यहाँ के भने बिचमा आएर तिनजना टर्न हुनुभयो होइन, लाइक एकजनाभन्दा बढी नै टर्न हुनुभयो। सो म त्यति बेला धेरै कन्फ्युज भएँ कि, गाह्रो भयो मलाई।
धेरै गाह्रो भयो तपाईँलाई।
अनि राजु सर उस्तै राम्रो मान्छे होइन, दिप सर लेजेन्ड, हाम्रो लिभिङ लेजेन्ड हुनुहुन्छ, अनि प्रमोद सर फेरि मेरो चाहिँ उहाँ एकदम फेभरेट हो कि। अनि म एकदमै दोधारमा थिएँ। अनि सो त्यति बेला डिसिजन लिनलाई धेरै गाह्रो चाहिँ पऱ्यो मलाई होइन। तर एउटा तिरिक अपनाएँ, जुन तिरिक चाहिँ म आफैले पनि सोचेको थिइनँ। त्यसरी मैले कोचेस छान्दाखेरि एउटा नयाँ तरिकाको एउटा मैले चाहिँ फलो गरेको थिएँ होइन। जे होस्, म आफू चाहिँ उहाँसँगै जान्छु भनेर डिसाइड पहिला थिएन मेरो। त्यहीँ स्टेजमै आए पछाडि मैले डिसाइड गरेको थिएँ।
The voice नेपालमा तपाईँको त्यसको नेगेटिभ पक्ष र पोजिटिभ पक्ष के के भेट्नुभयो तपाईँले?
भोइस अफ नेपालमा नेगेटिभ पक्ष भनेको चाहिँ म त्यसलाई चाहिँ नेगेटिभ पक्ष भन्दिनँ। लाइक एउटा सबै कुराहरू अब भने जस्तो हुँदैन नि, कति कुराहरू लकले पनि डिपेन्ड गर्छ, कति कुराहरू अब सपोर्ट कति मिल्छ भन्ने कुरा हो मेन चाहिँ होइन। सो नेगेटिभ पक्ष चाहिँ म केही पनि भेट्दिनँ, लाइक पोजिटिभै छ सबै कुराहरू। त्यहाँ जति कुराहरू मैले गेन गरेँ त्यो सबै सबै मेरो जीवनमा एकदमै धेरै नै हेल्पफुल हुनेछ होइन। सो नेगेटिभ पक्ष चाहिँ केही छैन भन्छु।
अब
ठिकै छ, तपाईँको आँखा पनि यसो रसा रसा जस्तो भइरहेको छ, के सम्झेर चाहिँ तपाईँले यसरी देखिरहेको छु?
होइन, खास विशेष मलाई रेस्टै पुगेको छैन आज होइन। हिजो भिजिट नेपाल 2020को प्रोग्राममा पनि म थिएँ, अनि त्यही अब धेरै टाइम लस भयो। एक त चिसोमा बस्नु पऱ्यो, अनि अलि रुगा पनि लागिरहेछ आज मलाई। सो अलिकति अनकम्फर्टेबल छु म आज।
जस्तो अब लामो समयपछि आफ्नो गृह जिल्ला होइन मोरङमा आउनुभएको छ, त्यो पनि आफ्नो साङ्गीतिक कोसेली बोकेर आउनुभयो।
हजुर।
आजको पर्फर्मेन्स भनौँ प्रोग्राम कस्तो भयो, तपाईँ कस्तो खालको सम्मान पाउनुभयो?
आजको सम्मान चाहिँ मेरो जिन्दगीमा एकदमै अविस्मरणीय सम्मान हो, क्षण हो भन्छु म होइन। अनि मैले 7 इयर्स स्ट्रगल गरेको म्युजिक फिल्डमा यो चाहिँ एउटा ठुलो सम्मान हो, ठुलो एउटा फल हो भन्छु म चाहिँ होइन। मेरो सङ्घर्षको एउटा राम्रो प्रतिफल मैले पाएको छु भन्ने फिल गरेँ आज मैले। यति होइन, इन्डाइरेक्टली त अलरेडी मलाई थुप्रैले माया गर्नु भइरहेछ, तर प्रत्यक्ष भेटेर आज आफ्नो गाउँमा, आफ्नो ठाउँमा होइन, एउटा साङ्गीतिक माहौलमा रम्न पाउँदा एकदमै गर्व फिल अनि एकदमै खुसी, एउटा त्यो हुन्छ नि व्याख्या गरेर नसकिने एउटा फिल छ मसँग।
ठिकै छ, अब थोरै अलिक पछाडि जाउँ न, मेचुको बाल्यकाल कस्तो थियो होला?
हजुर। अब अहिले भन्दा पत्याउनु हुँदैन होला होइन। म सुनजोडामै जन्मेको, मेरो मामली गाउँ हो खास होइन। घर चाहिँ मेरो हसन्द भन्ने ठाउँमा हो थियो। सुनजोडामा जन्मेँ र सुनजोडामै हुर्केँ म। मेरो 3सम्म चाहिँ म काठमाडौँमा पढेको। त्यहाँदेखि फेरि हामी घरै फर्क्यौँ ड्याडी बाहिर जानुभए पछाडि। अनि सो यहाँ अब हाम्रो खेती जन्ने एउटा माहौल छ होइन, खेती गरेर पढेर दाउरा घाँस गर्दै हुर्केको मान्छे हो म। अनि त्यही हो, अब कसरी म्युजिक फिल्डमा एक्कासी एउटा इन्करेजमेन्ट पाएँ भन्ने कुरा आफैलाई पनि थाहा छैन। एउटा मेबी गड गिफ्टेड हुनुपर्छ भन्छु म।
तपाईँलाई थाहा थियो अहिलेसम्म तपाईँ जुन सुरुमा सुरु गर्नुभयो नि, साङ्गीतिक यात्रा सुरु गर्दाखेरि तपाईँ अहिलेको स्टेजसम्म आइपुग्छु भन्ने तपाईँलाई के थियो, अनुमान थियो कि थिएन पहिले?
लाइक मलाई चाहिँ के भयो भने अब जस्तो कि एउटा सङ्गीतले एउटा प्रेरित गर्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ मैले के सम्झेँ भने एउटा फेमस हुन्छु, एकदमै मेरो पब्लिक हुन्छ भनेर सोच्नुभन्दा अगाडि चाहिँ मैले लाइफ भनेको के हो भन्ने कुरालाई अध्ययन गरेँ होइन, सम्झेँ। अनि लाइफमा चाहिँ धेरै कुराहरू सिक्नुपर्छ, गर्नुपर्छ र के कुरामा आफू अलिकति अग्रज भइन्छ र त्यसमा कन्फिडेन्ट आफ्नो केमा छ होइन, त्यसैलाई हेरेर निरन्तरता दिनुपर्छ भन्ने खालको धारणा थियो मेरो होइन। अनि म पढ्दै जाँदा, अध्ययन गर्दै जाँदा अलिकति एक्टिभ केमा भएँ भन्दाखेरि एउटा म्युजिकमा रहेँ र म्युजिक चाहिँ अब नेचुरल त छँदै थियो, त्यसमा पनि अलिकति मलजल हुनुपर्छ, त्यसको लागि के गर्ने, सङ्गीत सिक्ने होइन। सो सङ्गीत सिक्नेतर्फ मेरो ध्यान फोकस रह्यो र मैले चाहिँ त्यही हो, अलिकति फेमस हुन्छु भन्दा पनि सङ्गीत सिकेर आफू पहिला जान्नेछु केही कुराहरू र सङ्गीतलाई बुझ्नेछु भनेर लागि परेको हो म होइन। सो अहिले अब सङ्गीतले मलाई यतिसम्म पुर्याएको छ, सङ्गीतले दिएको छ भन्छु म।
जस्तो अब तपाईँलाई होइन यसरी गीत गाइराख्दाखेरि तपाईँलाई कहिले चाहिँ थाहा भयो म सङ्गीत मेरो नसा नसामा रहेछ है भन्ने चाहिँ कहिले थाहा भयो?
खास म सानोदेखि त डान्सर हो। इभन मलाई यहाँ गाउँमा पनि अरे यो त नाच्ने मान्छे हो, कसरी गाउन थाल्यो भनेर धेरै कुराकानी गरेको म भेट्छु होइन।
ए अँ।
त्यो हो, डान्सर भए पछाडि अलिकति बिट होइन, टेम्पो, अब म्युजिकको एउटा नेचर बुझ्छ नि त, सानैदेखि बुझेको थिएँ मैले र गाउन चाहिँ थालेको थिइनँ। मैले कलेक्सनहरू एकदम भेला गरेको भने चाहिँ म 9-8 मा पढ्दाखेरिदेखि हो। धेरै त म इन्डियन गीतहरू सुन्थेँ होइन, श्रेया घोषाल म्यामको ठुलो फ्यान हो म, अनि सुनिधि चौहान, सोनु निगम होइन, उहाँहरूको गीत जति नयाँ आउँथे त्यति सबै कलेक्सन गरेर सुन्थेँ मैले। र मलाई आफै पनि प्रेरित त्यति बेला के भयो भने सुन्दा सुन्दै अलिकति म्युजिकमा चाहिँ अलिकति भिज्दै जाँदाखेरि चाहिँ लेख्ने एउटा सिलसिला रह्यो होइन। कम्पोज पनि मैले गर्थेँ त्यति बेला, जे होस् जानी नजानी गर्थेँ भन्छु। अहिले त धेरै अब त्यो दिन हेर्दाखेरि त त्यो जिरो लेभलमा थिएँ र पनि एउटा म्युजिकप्रतिको मेरो आफ्नो चाह भन्ने कुरा चाहिँ त्यसरी थियो र त्यसरी आएको हो भन्छु म चाहिँ।
जस्तै the voice नेपालको टप 8मा पुग्नु भएको छ होइन, पुग्नु भएको थियो, तपाईँले यसको एचिभमेन्ट के ठान्नुहुन्छ?
हजुर। यो त धेरै ठुलो बिग एचिभमेन्ट भन्छु म यसलाई होइन, because अब म योभन्दा अगाडि जति पनि मैले कामहरू गरेँ म्युजिकमा आफ्नो ठाउँको आफ्नो अब चिरपरिचित व्यक्तित्वहरूले त चिन्नुहुन्थ्यो मलाई, तर भोइसको प्लेटफर्मले मलाई धेरै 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 जनमास दिएको छ होइन, माया दिएको छ। एउटा मेचु धीमाल भनेर एउटा चिनारी मैले बनाउन सकेको छु भन्ने लाग्छ।
अबको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब निरन्तरता कायम रहनु पऱ्यो मेन त, अब फोकस छँदैछ होइन। अब एउटा भोइसको प्लेटफर्मले जुन नाम दिएको छ त्यो नामलाई अब कायम गर्नको लागि चाहिँ कति अब मेरा पेन्डिङ गीतहरू छन् होइन, र अझै नयाँ पनि आउने क्रममा छ, त्यही अब गीतकै कामहरू गर्नुपर्छ मैले भन्ने लाग्छ।
जस्तो अब मेचुको होइन अफिसियल सङ चाहिँ हामीले कहिले सुन्न पाउँछौँ?
हजुर। अब चाँडै नै सुन्न पाउनुहुन्छ। सबभन्दा पहिले चाहिँ मैले कौडा गीत निकाल्दैछु होइन। कौडा गीतको अब त्यो सबै भइसकेको छ, अब रेकर्डिङ मात्रै गर्न बाँकी छ। अनि बाँकी लभ सङहरू पनि थुप्रो रेकर्डिङ भइरहेछ अहिले। अब भोलि पनि हुँदैछ मेरो, दुईवटा इटरीमा गएर रेकर्डिङ गर्नुपर्ने छ। सो भोलिको लागि चाहिँ मेरो रेकर्डिङ टाइमको लागि छुट्याएको छु दिन।
जस्तो अब धेरै रियालिटी सो नेपालमा भित्रिएका छन् होइन, योभन्दा अगाडि कुनै रियालिटी सोमा जानुभएको थियो?
हजुर। योभन्दा पहिले म नेपाली तारा सिजन 3मा थिएँ, टप 20 कन्टेस्टेन्ट हो म होइन। त्यहाँदेखि अब 5 वर्षको ग्यापमा म कहीँ पनि गइनँ, जस्ट सिकेँ, अध्ययन मात्रै गरिरहेँ। यो भोइसमा पनि जाने प्लान त होइन मेरो, तर एउटा जुन खालको अपर्च्युनिटी आयो त्यो मेरो भाग्यले पाएँ भन्छु म।
अलिकति फ्यामिली ब्याकग्राउन्डतिर जाउँ है। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ,
मेरो फ्यामिलीमा हामी 4जना दिदीबहिनी हो होइन। मदेखि मुनिको 3जना बहिनीहरू छन् अनि मम्मी ड्याडी हुनुहुन्छ।
कति उमेर भयो तपाईँको,
म 51 भनेपछि मेरो बर्थडे अस्ति पुस 12 गते थियो होइन, 25 लाग्यो अहिले।
अनि विवाहको बारेमा के सोच्नुभएको छ?
यो चाहिँ अलिकति क्वेसन तगडै आयो त। अब सोचिहालेको छैन, लाइक अब हुन त मैले अहिले के भनेँ भने पनि अब भने जस्तो नहुनसक्छ, किनभने जिन्दगी नै एउटा परिवर्तनशील नै के हो त भन्दा जिन्दगी हो। सो एउटा अब हिँड्दै जाउँ, निरन्तरता दिँदै जाउँ, त्यसमा अब बाटोमा के हुन्छ हिँड्दै जाँदाखेरि त्यो आफै थाहा हुनेछ भोलिको दिनमा।
ए, आफ्नो जीवनसाथी पनि यही साङ्गीतिक क्षेत्रकै रोज्ने हो कि?
अभियसली पनि, because अब म त यो ठाउँमा छु होइन, मलाई मनपर्ने चाहिँ फेरि साङ्गीतिक क्षेत्रकै हो। अब हेरौँ के हुन्छ, कतिको अब मैले भने जस्तो सोचे जस्तो पाउँछु मैले।
भनेपछि कसैसँग प्रेमको चक्कर पनि परेको होला।
नै चक्कर परेको भए म यहाँसम्म आउँदिनँ थियो होला, म फ्रस्ट्रेट डिप्रेसनमा भएर होइन कतै थन्किरहेको हुन्थ्यो होला।
कस्तो किसिमको जीवनसाथी रोज्नुहुन्छ तपाईँ? कस्तो किसिमको व्यक्ति?
सिम्पली एकदमै सिम्पल मान्छे।
यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर, मैले त एकदमै अब खानदान यताउता भन्दा पनि सिम्पल व्यक्ति होस्, जसले चाहिँ जिन्दगीलाई बुझेको होस् होइन, जसले चाहिँ एउटा दुःखमा नआत्तिने सुखमा नमात्तिने एउटा फिल होस् उसमा, एउटा त्यो खालको बुझाइ होस् जिन्दगीमा होइन। त्यस्तो मान्छेले चाहिँ दुःखलाई बुझ्ने र सुखलाई पनि बुझ्ने गर्ने मान्छेसँगै मैले चाहिँ जिन्दगी कटाउन सक्छु, मलाई सहज हुन्छ भन्ने लाग्छ।
ठिकै छ मेचुजी होइन, हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर,
ब्लाइन्डको एउटा गाना सुन्छौँ, त्यसपछि हामी छुट्छौँ।
हस् हुन्छ।
गाइदिनु।
कहिले तिमीलाई आफ्नो ठानिन र मैले, तिमीले भनेको के मानिन र मैले, सबै दोष मेरै भनी मानु म कसरी, सबै दोष मेरै भनी मानु म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। Thank you so much.
अन्त्यमा संसारभरिबाट हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यहाँहरू सम्पूर्णलाई अन्तिममा चाहिँ म हृदयदेखि नै thank you so much भन्न चाहन्छु होइन। मेरो भोइस अफ नेपालको जर्नीमा जतिजनाले मलाई साथ दिनुभयो, जतिजनाले मलाई माया गर्नुभयो, सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु र हृदयभरिको असीम प्रेम पनि चढाउन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी माया गरिदिनु होला, साथ दिनुहोला। कहिले पनि मेचु धीमाललाई चाहिँ पराई नसम्झिनुहोस् होइन, आफूदेखि टाढा नराख्नुहोस्, किप अन टच भन्न चाहन्छु।
हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यार सम्पूर्णलाई पनि thank you so much.
धन्यवाद।